भएको छ। र अस्ति चाहिँ एकदम भिरालो बाटो थियो, त्यो पनि हजुरलाई अस्तिको भिडियोमा हजुरहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। र यसै गरेर बाटो कस्तो राम्रो बनेको छ हेर्दा, पुलको नै आवश्यकता जरुरी देखिन्छ एकदमै यो भौगोलिक हिसाबले। हजुर हजुर
पक्की पुल लाएदेखि त झन् राम्रो हुन्थ्यो, दामी हुन्थ्यो।
हामीले सोचे जस्तै भयो। अब हामीले पहल गरिराख्यौँ भने चाहिँ कुनै दिन कुनै न कुनै दिन हुन्छ नि त होइन।
हजुर हजुर
अप्ठ्यारो थियो नि बहिनी, सबै बाढी पहिरोले लगिहालेर यताको यो हाम्रो भालु खोल्सी भन्छौँ, यतादेखि पनि पुरै झरेर यसरी गएको। अनि।
सहज भएको छ। र मेयर हर्क साम्पाङज्यू अस्ति दर्शक महानुभावहरू, यो चाहिँ एकदमै भनौँ न विकट ठाउँ र यताबाट पनि पहिरो पारी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिरको बाटो र यताबाट पहिरो झरिरहेको, वर्षा मासको समय झरिने देखिन्छ भने माथिबाट पनि यसरी पहिरो झरेको देखिन सक्छौँ हामीले। र एकदमै पहिरो झरिरहने ठाउँ रहेछ यो चाहिँ। र यतापट्टिबाट पनि यसरी पहिरो झरिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर एकदमै मजबुत तरिकाको पुल र एकदमै भनौँ न यहाँका माटोको टेस्ट, सोइल टेस्टहरू गरेर मात्रै यहाँको भनौँ न पुल, पक्की पुल बनाउनु पर्ने अवस्था देखिन्छ। हेलो नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म यो के अरे धरान 4 र 5 को यो सिमानामा अस्ति हामी मेयर हर्क साम्पाङज्यूसँग आएको थियौँ र आज चाहिँ म यो बाटो कस्तो भएछ भनेर यहाँ बाटो देखाउनको लागि आइरहेको छु। र यसै गरेर यहाँनिर अस्तिको यो बाटो तपाईँहरूले देख्नु भएको थियो, यहाँ यस्तो डिल थियो होइन, भिड थियो, भिरालो थियो। र आज चाहिँ यहाँनिर अस्ति मेयर हर्क साम्पाङज्यूले डोजर लिएर आइसके पछाडि चाहिँ बाटो चाहिँ यो भनौँ न अलि टेम्पो हिँड्नेसम्म चाहिँ भएको छ। र अस्ति चाहिँ एकदम भिरालो बाटो थियो, त्यो पनि हजुरलाई अस्तिको भिडियोमा हजुरहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। र यसै गरेर बाटो कस्तो राम्रो बनेको छ हेर्ला, यस्तो भिड थियो यता चाहिँ र यो भिरको बाटो चाहिँ चटक यता माथिल्लोपट्टिको साइडहरू खनेर चाहिँ यहाँनिर यसरी बनाइरहनु भएको छ। ल दुई दिन डोजर लगाइसके पछाडि चाहिँ यत्तिको बाटो भएको छ, जुन चाहिँ धरान 5 र धरान 4 जोड्ने खोला, यसलाई चाहिँ खार खोला भनिँदो रहेछ। र यसै गरेर बाटो यत्तिको भएको छ। ल यहाँको स्थानीयहरूलाई पनि हिँड्नका लागि सहज भएको छ। र मेयर हर्क साम्पाङज्यू अस्ति र धरान 4 का वडाध्यक्ष, धरान 5 का वडाध्यक्ष र यहाँका स्थानीय ज्यूहरू चाहिँ आएर यहाँनिर डोजर आइसके पछाडि त्यसपछि कसरी खन्ने, के गरी खन्ने, कुन बाटो लाने भनेर सल्लाह गरिसके पछाडि यसरी लैजाउँ है भनेर एउटा साहबको चाहिँ निर्णय भइसके पछाडि चाहिँ यो बाटो खनिएको हो र स्थानीय ज्यूहरूसँग मिलेर खनेको बाटो चाहिँ यसरी यस्तो बाटो भइसकेको छ। यो अवस्था आइसकेको छ है। ल अहिले यस्तो राम्रो बाटो भइसकेको। अस्ति यहाँ चाहिँ यस्तो भिरालो थियो कि त्यो बाटो पनि, त्यो पनि हजुरलाई त्यो भिडियो पनि म फेरि पनि छ होला मसँग, त्यो भिडियो हजुरलाई पनि देखाउने छु। एकदम भिरालो थियो र अहिले चाहिँ यहाँनिर यसरी चट्ट लाएर यत्तिको बाटो बनिसकेको छ। ल है, खुसीको कुरा, एकदम राम्रो लाग्यो मलाई पनि। यो ठाउँमा के कति बाटो अप्ठ्यारो थियो, कस्तो भएछ भनेर यहाँ रिपोर्टिङ गर्नको लागि म आएको छु। र यहाँनिर चाहिँ मलाई पनि धेरै खुसी लाग्यो यहाँको बाटो यस टेम्पोहरू हिँडाउनको लागि सहज भएको रहेछ र यहाँका स्थानीयहरूलाई बजार झर्नका लागि पनि एकदमै सहज भएको छ। र धरान 4 र 5 चाहिँ, धरान 4, 5, 20 चाहिँ निकै दुर्गम, सुगम सहरको दुर्गम गाउँ भनिन्छ नि, त्यस्तै सहर धरान बजार त हो तर पनि निकै विकट छ। धरान 4, 5, 20 निकै गाउँ साइडहरू धेरै बाटोघाटोहरू बनेका छैनन्, बाटोघाटो बने पनि पिचहरू भएका छैनन्। त्यस कारणले गर्दाखेरि विकासका कामहरूमा चाहिँ धरान 20, 4, 5 मा चाहिँ 6 मा चाहिँ निकै फोकस गर्नुपर्ने अवस्था देखिएको छ। अहिले स्थानीय सरकारहरूले पनि उहाँहरूले पनि ध्यान दिनुपर्ने हुने हुन्छ। र यसै गरेर बाटो चाहिँ यतिको बनिसकेको छ है। तर यो बाटोमा चाहिँ छ ल है ल। र यहाँका बाटोमा चाहिँ यस्तो चाहिँ त्यो माथिल्लो साइडको त्यहाँबाट हुँदै जानुपर्ने थियो। यो माथिल्लो साइडको तपाईँले देख्न सक्नुहुन्छ यो बाटो। र अहिले चाहिँ यहाँनिर मुनि मुनि खनेर चाहिँ यतिको भएको छ। तर यो वर्षा मासको समयमा चाहिँ यो खोला निकै ठुलो छ। यो खोलाले चाहिँ यो बाटो लाने भएको कारणले गर्दाखेरि हिउँदमा त हिँड्न सजिलो भयो केही 3-4 महिना, तर वर्षा मासको समयमा चाहिँ यहाँ हिँड्नका लागि चाहिँ निकै गाह्रो हुनेछ र यहाँका स्थानीयहरूले कठिनै भनौँ न बाटो हिँड्नुपर्नेछ। र यहाँका केही महिना भए पनि र दीर्घकालीन रूपको लागि चाहिँ यहाँनिर पुलको नै आवश्यकता जरुरी देखिन्छ। एकदमै यो भौगोलिक हिसाबले पनि यो ठुलो यो छ नि, तपाईँले देख्न सक्नुहुन्छ। यसरी यो ठुलो खोला भएको कारणले गर्दाखेरि हाम्रो स्थानीय सरकारको बजेटले पनि नपुग्ने र गर्न नसकिने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले सङ्घीय सरकार त्यसपछि केन्द्र सरकारसँग चाहिँ मिलेर चाहिँ विकास गर्नुपर्ने देखिन्छ र उहाँहरूको पनि ध्यान जाओस्। र यो ठुलो एरिया भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ पुलको नै, पक्की पुलको नै जरुरत छ। गरेर यता पारिपट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ धरान चार, पारिपट्टिको चाहिँ धरान चार र खोला छ। ल, बाटोको अवस्था देखाइसकेँ र हामी अलिकति पर गएर म केही यहाँको स्थानीय यहाँको गाउँवासीसँग चाहिँ कुराकानी गर्ने जमर्को गर्छु। यो बाटो बनिसके पछाडि चाहिँ कतिको सहज भएको छ त उहाँहरूलाई भन्ने विषयमा कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यहाँनिर यसरी आएको छु, बाटो पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यता साइडमा, र यसरी म आएको छु। भिडियो अझै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने तपाईँहरूको लाई पनि चासो हुन्छ। त्यहाँ बन्दै थियो, बन्यो कि सकियो कि सकेन, त्यहाँ पहिलो भिडियो त हामीले हेरेको थियौँ, तर पनि अर्को भिडियो चाहिँ हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ भनेर हजुरहरूले प्रतीक्षा गर्नुभएको थियो होला। पक्कै पनि हजुरको प्रतीक्षालाई मेट्नका लागि म आइसकेको छु। भिडियो अझै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी सुमन, यो के भन्छ आमा यसलाई?
हाम्रो यो तितिरी डाँडा भन्छौँ हाम्रो, अनि उता चाहिँ सिमनटार भन्छ।
हजुर हजुर, सुमनटार भनेपछि आमा, हजुर सुमनटार नै हो होइन?
हजुर, भनौँ सिमनटार भन्दा नै हुन्छ।
भनेपछि आमा यो हाम्रो कति नम्बर पर्यो आमा?
हाम्रो चाहिँ यो यता 4 हो, 4 नम्बर हो।
4 नम्बर। ओहो, भनेपछि धरान चार, यति धेरै धरान चार नै बोल्छ।
धरान 4, धरान 4 नै बोल्छ।
ओहो, र अस्ति भर्खर यहाँ बाटो बनेछ नि, त्योभन्दा अगाडि चाहिँ यहाँ कस्तो बाटो थियो?
त्यसरी नै। त्यो चाहिँ धेरै नै अप्ठ्यारो थियो नि बहिनी, सबै बारी पहिरोले लगिहालेर यताको यो हाम्रो भालु खोल्सी भन्छौँ, यतादेखि पनि पुरै झरेर यसरी गएको, अनि बिचदेखि पनि डाँडामाथि पहिरो भत्केर बिचदेखि पनि यसरी आएको, यसरी पुरै आएको।
हजुर,
अनि उताबाट पनि त हाम्रो खार खोला, त्यो ठुलो सधैँको ठुलो खार खोला हो, त्यो आउने खोला चाहिँ यता त्यो भालु खोलादेखि जाने पहिरो, बारी पहिरो, अनि उता बिचको डाँडा झरेर पहिरो खसेर त्यो झरेकन उता त्यो ठुलो खोला चाहिँ उतातिर अलि हानेछ क्या, पारी भित्तातिर हानेर निकै नै गहिरो भइगएको, खोला हेर गहिरो भइगएको।
भित्तातिर। हजुर हजुर। धरान बजार हिँड्दा चाहिँ तपाईँहरू यही बाटो जानु पर्थ्यो,
यही बाटो नै हाम्रो मूल बाटो नै यही नै हो बहिनी।
हिँड्दै जानुहुन्थ्यो?
हिँड्दै नै नि सब्जी बोक्नु राति 1 बजी 2 बजी जानुहुन्छ यता बुहारीहरू त, हामी त कहिलेकाहीँ मात्रै जान्छौँ नि। त्यस्तै 1-2 बजी अनि 3 बजी 4 बजी रातिको जान्छ
ए राति नै हिँड्नुहुन्छ? ओहो, सब्जी बोकेर।
सब्जी बोकेर।
भनेपछि गाडीहरू आउँदैन, टेम्पोहरू के अरे आउँदैन होइन?
त्यस्तो अवस्था नहिँड्ने त्यही खोलाले गर्दा।
नहिँड्ने खोलाले गर्दाखेरि। ए अहिले त बाटो राम्रो भएछ नि, खुसी हुनुहुन्छ होला नि हजुरहरू?
अहिले चाहिँ अब खुसी नै छौँ बहिनी,
खुसी नै हुनुहुन्छ है? ओहो, हजुर हजुर, ओहो,
खुसी नै छौँ। अब फेरि पछि आउने सालमा कस्तो हुन्छ त्यो थाहा छैन बहिनी।
हजुर। भनेपछि यहाँनिर तपाईँहरूलाई चाहिँ पक्की पुल नै चाहिएको देखिन्छ होइन आमा?
अनि यहाँ त पक्की पुल भए त झन् हामी त त्यही नै खोजेको नि बहिनी।
हजुर हजुर, खोज्नु त होइन।
खोज्नु चाहिँ हजुर, पक्की पुल लाएदेखि त झन् राम्रो हुन्थ्यो, दामी हुन्थ्यो।
ओहो, हजुर हजुर,
पक्की पुल लाएदेखि त झन् राम्रो हुन्थ्यो, दामी हुन्थ्यो नि बहिनी।
हजुर हजुर। तपाईँहरूलाई यहाँनिर यहाँ चाहिँ के हुन्छ विशेष गरेर सुमनटार धरान चारमा चाहिँ?
हाम्रो यता त्यही हो, सब्जी खेती गर्छौँ, त्यस्तै नै हो।
हजुर,
कसै कसैले यस्तै यो अम्लिसोहरू लाउँछन्, त्यस्तै त्यस्तै हुन्छ।
त्यो बेच्नका लागि धरान बजार झर्नुपर्छ। ओहो,
कुचो अम्लिसो लान्छन्, सब्जी लान्छन्।
अरू धेरै धेरैको त छैन, त्यस्तै अलिअलि केराहरू लान्छन्, त्यस्तै हो बहिनी।
ए भनेपछि फलफुल सब्जी चाहिँ धरान 4बाट
ठुलो हाम्रो कृषिको त खासै छैन, त्यस्तै त्यस्तै दुःख दुःखै भनौँ न, त्यस्तो त्यस्तो लान्छन्।
दुःख दुःखै छ है। हजुर, ओहो, हजुर।
बाँसहरू, अम्लिसोहरू अनि सब्जीहरू, अलिअलि केराहरू, बाँस तानेरै लान्छन्, बाँस
बाँस पनि लानुहुन्छ? ए तानेरै लानुहुन्छ? ओहो, ओ हजुर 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 हजुर।
तानेरै नै बाँस लानेहरूले लान्छन्।
र आमा हुन्छ, धन्यवाद हजुरसँग कुराकानी गरेर खुसी लाग्यो होइन।
हजुर, धन्यवाद छ बहिनी।
यहाँनिर बाटो बन्ने रहेछ भनेपछि तपाईँहरूलाई सहज पनि भएको रहेछ होइन। हजुर।
हाम्रो यो हाम्रो छोरा बुहारीहरू हो, हामी चाहिँ सासू ससुरा हो, हामी चाहिँ हाम्रै छोराहरू भयो।
ए हजुर हजुर। ए हजुर, ए हजुर हजुर, ओहो।
अस्मिता चाहिँ हाम्रो नातिनी, हजुर, कान्छी नातिनी हो हाम्रो, कान्छी चाहिँ भयो।
नाति, ए हजुर। ए हजुर हजुर, ओहो, हजुर हजुर, ए हजुर। ए तपाईँको जेठा छोरा
मेरै चाहिँ मेरो नाम शान्ति माया राई हो।
को नाम पनि भनिदिनुहोस् न आमा। शान्तिमाया राई।
हजुर,
हुन्छ, हस्, thank you. ल हस् हस् धन्यवाद।
हस् त बहिनी।
सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी ल है, अस्ति भर्खरै यो मेरो साहबले डोजर लिएर आइसके पछाडिको बाटोमा चाहिँ बाइकहरू कुद्ने भएको छ र एउटा बाइक जाँदैछ पारी। र दर्शक महानुभावहरू, मैले गाउँ गएको थिएँ, तर त्यहाँनिर हाम्रो स्थानीयहरू सबै कामको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ आफ्नो काममा गइसक्नु भएको रहेछ। र एकजना हाम्रो आमासँग कुराकानी गरेँ। पहिला यो बाटो सानो थियो, एकदमै गाह्रो थियो भनेर पनि उहाँले भनिसक्नु भएको छ। र यसै गरेर र धरान 4 र 5 को यो खोला यतापट्टि साइड 5 र पारिपट्टि साइड 4 सुमनटार भनेर भन्नुभएको छ। त्यसै गरेर हामीले देख्न सक्छौँ यो एकदमै कठिनै यो सानो सानो पाइपहरू यसरी उहाँले धरान पानी लानु भएको छ। यो धरान 4बाट पारी लाँदै हुनुहुन्छ भनेपछि यो सानो सानो पाइपमा चाहिँ पानी कलेक्सन गरेर लानु भएको छ। ठ्याक्कै मैले यो देखेँ र हजुरहरू सामु भिडियो बनाउनु पर्यो भनेर चाहिँ देखाउनु पर्यो हजुरहरूलाई भनेर यो भिडियो बनाइरहेको छु। दर्शक महानुभावहरू, यसरी पानीको जोहो गरेर धरान 4मा र 5का स्थानीय बासिन्दाहरूले चाहिँ खाँदै हुँदो रहेछ। भनेपछि यो थुप्रै पाइपहरू छ, यसरी थुप्रै पाइपहरू गइरहेछ। धरान 5बाट चाहिँ पारी धरान 4तर्फ गइरहेछ। सुमनटार हुँदै पारी गाउँको लागि चाहिँ यसरी उहाँले पानी खाइरहनु भएको छ। पानी यहाँ यता पनि निकै समस्या छ र धरानमा पनि समस्या भएको कारणले गर्दाखेरि चाहिँ पकुवा सर्दो खर्दो निसाने अहिले मेयर हर्क साम्पाङजीले कोका खोलाको पानी जोड्दै हुनुहुन्छ र त्यतिले पनि धरानलाई नपुग्ने भइसके पछाडि चाहिँ अहिले भनौँ न काठमाडौँ केन्द्रमा जानुभएको थियो अस्ति भर्खरै रितो गाग्री लिएर, किनभने यो पाइपहरू बिस्तारै पानीहरू सुक्दै जान्छ, घरधुरीहरू बढ्दै गएको कारणले गर्दाखेरि पानीको निकै अभाव हुनसक्छ भनेर दीर्घकालीन रूपमा पानी रहोस् भनेर चाहिँ कोसीको प्रोजेक्ट कोसीको पानी लिनका लागि चाहिँ माग्नका लागि चाहिँ मेयर हर्क साम्पाङज्यू काठमाडौँ जानुभएको थियो अस्ति भर्खरै। र यसै गरेर अहिले पनि धरानबाट धरानका खानेपानी जनताको प्यास मेटाउनका लागि चाहिँ मेयर हर्क साम्पाङज्यूले कोकाबाट दोस्रो पहिलो पाइपले केही समस्या समाधान भइसके पछाडि दोस्रो पाइप उहाँले लिँदै हुनुहुन्छ, अहिले लिइरहनु भएको छ। र यहाँका स्थानीयहरूलाई पनि पानीको समस्या चाहिँ धेरै रहेछ। र माथिल्लो साइडबाट पनि तपाईँले देख्न सक्नुहुन्छ यो सानो सानो पाइप चाहिँ यो माथि साइडबाट पनि आएको छ, माथिल्लो साइडबाट पनि आएको छ भने यताबाट पनि पारी पाइपहरू गइरहेको छ। एउटा मसिनो तार जस्तोमा यो पानीहरू लगिएको भने। र फायर लाइन किन आवश्यक देखियो भन्दाखेरि हजुरलाई मैले देखाउन चाहेँ, यसरी यो जङ्गलहरू फाड्नु भएको छ नि त, यसरी आगो लाग्यो भने चाहिँ यो पाइपहरू डढ्छ, नडरोस् भनेर चाहिँ यहाँ पनि यसरी उहाँहरूले पहिला नै अप्नाउनु भएको छ, यसरी फायर लाइन बनाउनु भएको छ पाइप संरक्षण गर्नको लागि। र धरान 4मा त हाम्रो कोका खानेपानीको पाइप पानीहरू आइपुग्दैन धरान 4-5मा, तर पनि यहाँका समस्याहरू पनि उस्तै छन्। र यसै गरेर हाम्रो सङ्घीय सरकार स्थानीय सरकारले पनि ध्यान दिनुपर्ने यहाँको पानीको आवश्यकता निकै देखियो। यसरी दुःख कठिन तरिकाले चाहिँ उहाँहरूले यसरी पानी लानु भएको छ। दर्शक महानुभावहरू, यस्तो थुप्रै पाइपहरू छन् नि, यसै गरेर यो बाटो पानीहरू लानु भएको छ। पानीको हामी चाहिँ सबैभन्दा पहिला चाहिँ पानीको आवश्यक।
ल दर्शक श्रोताहरू, म अब फर्किँदैछु, किनभने बाटोमा ठ्याक्कै देखेको कारणले गर्दाखेरि भिडियो बनाउन मन लाग्यो, त्यस कारणले गर्दाखेरि भिडियो बनाएँ। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो होला। ए त्यही त, ए ल यस्तो भिरालो ठाउँ, यस्तो ठाउँमा चाहिँ हामी आज आएको छौँ मेरो सबसित। र आज यहाँ 4 र 5 को सिमानामा, उतापट्टि हाम्रो 4 नम्बर भने यतापट्टिको हाम्रो 5 नम्बर। र
यो वास्तवमा मेयर साहब यो भूगोल पनि नि संरचना चेन्ज गर्ने भने यो चाहिँ 5मै हाल्दा पनि हुने खालको क्या। अब यो 5बाट आउनुपर्छ, 4 जानुपर्छ। यो चाहिँ 4 पर्नु यतिर मलाई चाहिँ यो यतातिर पुरेर अनि यसरी लानुपर्छ।
यहाँ आज अब डोजर मैले पठाएको छु, उता आउँदैछ।
तलबाट घुमेर आउँछ होला नि। अनि आउँदा चाहिँ पर झोलुङ्गे
अस्थायी रूपमा काम गर्ने
यस्तो पाराले हिँड्छ मान्छे।
नमस्कार हजुर।
होइन, माथि झर्छ, स्लाइडिङ हुन्छ कि
सन्चै हुनुहुन्छ नि?
त्यो कालो पाइप तन्काको लाइन लगाउने चाहिँ जान्छ बाटो चाहिँ तर माथिबाट अब कतिको सर्दैन।
सहजै जान्थ्यो।
यो त पत्रै हो, त्यस्तो
अब अहिले मेरो साथीले भन्छ यसो गरेर यहाँ पुरेर सट्टै तान्नु आखिरी अस्थायी नै हो जसरी पनि।
त्यो त अस्थायी मात्रै हुन्छ।
भित्रै खोले पनि अस्थायी, यता खोले पनि अस्थायी।
त्यही भएर अनि यो हजुर यो यहाँ माथि एउटा सानो भनौँ कुलो पनि छ, त्यो असर नहोस्।
त्यो कताबाट निस्किन्छ?
अनि केही थैथाप गरेर भित्ता चाहिँ नखोल्ने, बरु यसलाई चाहिँ आवश्यकता छ यहाँ थोरै खोलौँ। र एउटा कुरो यो पनि भयो र यहाँ माथि थोरै जाली लगाएर यो खोलाको भङ्गालोलाई चाहिँ अलिक यता फ्याँक्न सकेदेखि यो बाटो जोगिन्थ्यो कि भन्ने एउटा आशा पनि छ मलाई।
यो वर्षै पछि 8-10 लाख 8-10 लाख सालै पछि हाल्ने बेला भयो।
माटो सिलिङ गरेर
कार्तिक लाग्यो फेरि हाल्ने, असार लाग्यो फेरि लग्छ, फेरि कार्तिक लागेपछि हाल्ने। अब असोज कार्तिकमै बनाउनु।
सबै जान्छु म त।
ए
म अरू त हिँड्छ यहाँ, म त हुँदैन यो हुँदैन।
अनि यो असार साउन बेला चाहिँ कहाँबाट जानुहुन्छ? उता पारी जानु?
साउनबाट यस्तै बानेश्वर त हिँड्छौँ।
यहीँबाट हो तपाईँहरू असार साउनमा पनि?
असार साउन यही हो, त्यस्तै बानेश्वर त हिँड्छ।
ठुलो ठुलो खोला आयो भने चाहिँ? ठुलो खोला आयो भने चाहिँ? हजुर।
हामीले सोचे जस्तै भयो। अब हामीले पहल गरिराख्यौँ भने चाहिँ कुनै दिन कुनै न कुनै दिन हुन्छ नि त होइन, बलियो हुँदै जान्छ।
हजुर।
हामीले हुँदैन भनेर हामीले गर्नै गरेनौँ भने त त्यो हुँदैन नि त होइन। हामीले गरिराख्नु पर्यो अनि पहल गरिराख्नु पर्यो। वर्षेनी हामीले चाहिँ यसरी पहल गरेर ग्याबिङहरू लगाइराख्यौँ भने अब कसरी हुन्छ होइन। यो पड्को भयो, अहिलेको साल त बाढीले लग्यो, अब कुनै न कुनै साल सधैँभरि यसरी बाढी त गइराख्दैन होला नि।
हजुर हो नि, एकदमै।
सरले पनि त्यही भनिदिनु भयो, एकदम
खुसी हुनुहुन्छ। हजुर हुन्छ आमा, हजुरको नाम चाहिँ?
मेरो नाम पर्मिला राई हो।
पर्मिला राई, धरान 4।
हजुर, धरान 4।
हजुर हजुर। तपाईँहरूलाई यो बाटो हिँड्नु धेरै गाह्रो हुन्छ है?
हामीलाई यो बाटो हामीलाई धेरै उयो आवश्यकता छ। हाम्रो चाहिँ यो अलिक छोटो पर्छ यो फेवा चाहिँ होइन, लागि हामी जो कोही पनि यही बाटो मात्रै हिँडिरहेको छौँ।
हजुर हजुर।
हामी उता पल्लो बाटो चाहिँ हिँड्नुको लागि हामीलाई धेरै घुम्ती पर्छ क्या। अब साउने देउराली हुँदै घुम्दै घुम्दै जानुपर्छ। हामीले खुट्टाले हिँड्दा पनि यही छिटो, गाडीमा हिँड्दा पनि यही छिटो। भरसक चाहिँ खुट्टाले मात्रै होइन, गाडीले हिँड्ने बाटो चाहिँ होस् भन्ने हाम्रो चाहना।
हजुर हजुर।
धेरै गाह्रो हामीलाई बर्खामा चाहिँ, हिउँदोमा त अब आऊ जाऊ जसरी भए पनि हुन्छ, तर बर्खाकोमा चाहिँ हामीलाई एकदमै गाह्रो होइन। विशेष गरी हामीलाई चाहिँ अब यहाँबाट दैनिक स्कुल जानुपर्नेदेखि लिएर हाम्रो बजारदेखि लिएर होइन, अनि अब बिरामी भयो भने स्वास्थ्य चौकीतिर तलतिरै झर्नुपर्ने हुन्छ नि त। त्यो भएको कारणले चाहिँ हामीलाई एकदम गाह्रो, हिउँदोमा भन्दा पनि विशेष चाहिँ बर्खामा हामीलाई एकदम गाह्रो हुने। अनि त्यो भएको कारणले चाहिँ हामीले पहिल्यैदेखि होइन पटक पटक चाहिँ हामीले वडामा चाहिँ चिठी पनि पेस गरेको थियौँ योभन्दा मेयर साहबकोमा जानुभन्दा पहिला। अनि अब 3-4 वर्ष अगाडिदेखि नै हामीले चिठीहरू त पेस गरिरहेको, तर पनि अब केही हुन नसकेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ मेयर साहब कहाँ सुरुमा यही कुरा लिएर पुगेको थिएँ आजभन्दा 5-6 महिना अगाडि। अनि त्यो भएको कारणले चाहिँ अनि मेयर साहबले गर्नुपर्छ भन्ने एउटा जुन चाहिँ एउटा हामीलाई आश्वासन दिनुभएको थियो। तर पनि अब यहाँ चाहिँ एकदम प्रकृतिले ठगेको ठाउँ पऱ्यो नि त, त्यो भएको कारणले गर्दाखेरि एकदमै अब ल्याङफ्याङै भएको छ योपालिको बर्सात त धेरै भए पनि सहज बनाउने। अहिले भर्खरै पनि मान्छे यही बाटो हिँडेर आउनुभयो होइन, यसरी नै हो। अहिले हामीले हिँड्ने भनेको अब बिहान यहाँ त राति राति हिँड्नुपर्छ नि त, अब सागसब्जी बोकेर त यहाँबाट बजार पुग्नु त एकदम टाढो छ। त्यो भएको कारणले चाहिँ राति राति नै हिँड्नुपर्छ, 3-4 बजी नै यहाँबाट चाहिँ 3-4 बजी त होइन, 1-2 बजी नै। 4 हो, यता 5 हो, यो चाहिँ सिमानाको खोला हो।
बाटो खोलेर गएको भन्न चाहिँ म चाहिँ यो चाहिँ मान्दिनँ, गएको छैन।
यता हाम्रो सुमन्टा, यता मुक्तिनाथ। यो यहाँदेखि सिमानै छ यो पनि। अब यहाँदेखि माथितिर फेरि 4 नै हो, सिरीगाउँ पर्छ। अनि यो अब भित्तादेखि यो भित्तादेखि चाहिँ यता चाहिँ फेरि 5 नै हो। हजुर, यतादेखि 5 नै हो। अनि त्योदेखि माथि चाहिँ फेरि सिरीगाउँ चाहिँ 4 नै हो।
कति सालमा हिँड्नुहुन्थ्यो अरे यतातिर?
म यहाँ मेरो त जन्म त 5 साल हो, निकाल्दा 5 लाग्दै 6 साल लाग्दै वैशाखको नि त म 6 सालदेखि चाहिँ म मेरो गणना आएको छ नि।
हजुर।
त्यसपछि चाहिँ त्यो त्यतिखेर हामी त्यही 5, 6, 4-5 वर्षको केटाहरू थियो, म हिँड्थेँ टुकु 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 कुदी हिँड्थेँ म।
ए
अनि गोठाला हिँड्थ्यौँ यसरी, ठुल्ठुलो मान्छेसँग म पनि कुद्थेँ यसरी है हिँड्थेँ।
त्यो ठाउँ अहिले हेर्नु त, अहिले खोलाले बाढीले।
अहिले त्यतिखेर यहाँ पानी थियो नि सानो यता त पानी
ए
पाएको छ।
यतिखेर चाहिँ हाम्रो डोजर आइसकेको छ धरानबाट चाहिँ, धरान उपमहानगरपालिकाको डोजर।
यो पाइपहरूलाई निकाल्नुपर्छ होला, यो पाइपहरूलाई।
ल मेयर साहबले डोजर लिएर सुमनटारको यो सुमनटार र खार खोलाको सुमनटार हुँदै खार खोलाको बाटो बनाउनको लागि चाहिँ यहाँनिर डोजर आइसकेको छ है।
ल त्यतिकै पारौँ, ल त्यतिकै पारौँ।
ल ओहो हो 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 ल लो लो ढल्दैन,
ए भाइ, यो भाइ यहाँ झरेर गाइड गर्ने होला नि त, त्यहाँ बसिरहेको कहाँ हेर, यहाँ गाइड गर्नुपर्छ क्या, यसो गर उसो गर भन्ने हो, त्यहाँ बसिरहेको है केटा। अब यो
घुमाएर के गर्ने? ल खुसी हुनुभयो बुवा, खुसी हुनुहुन्छ?
हजुर खुसी एकदम राम्रो छ।
ल
हाम्रो मेयर साहबले के गर्नु, यहाँहरू राजनीतिक दलहरू आउनुभयो, सबैले काम गर्ने र राम्रो लाग्यो।
हजुर, राम्रो लाग्यो है, धेरै आश।
आज धेरै आस पनि धेरै भारी भएको।
हजुर हुन्छ, यसै गरेर यहाँनिर बाटो यसरी खन्दैछ भने मेयर साहब।
होटेलमा पो खाइन्छ,
यो गाउँको होटल छ।
3 स्टार छ नि यहाँ होइन, 5 स्टार त होइन, 3 पो छ होला।
अर्ग्यानिक होटल छ नि, 5 स्टारको भन्दा धेरै ताजा नि सर, अर्ग्यानिक।
खाना खाने हो होइन। अनि त
उकालो हुन्छ यहाँ, अप्ठ्यारो हुन्छ।
होइन भित्तामा लाने, उयो तल आउने के।
माथि होइन अरे कि भित्ता नछुने, यस्तै यता छोडेर सरक्कै।
त्यहाँबाट चाहिँ यता झार्नु पऱ्यो क्या स्लोपमा। अनि।